सरकार आलोचना हुने र सरकार आफै कमजोर हुने सके पश्चात ऊ आफै नाङ्गियो र हिजो रातारात छोड्न बाध्य भएको छ। पटक पटक सरकार आफै नाङ्गिरहेको छ र जनता समेत नङ्गाइरहेको छ। जनतालाई खान नदिएर नङ्गाइरहेको छ, लाउन नदिएर नङ्गाइरहेको छ, रोजगार नदिएर नङ्गाइरहेको छ। नेपाल देशमा बस्छु भन्ने आम नागरिकहरूलाई देशमा बस्न सक्ने सम्भावनाको न्यून गरेर नङ्गाइरहेको छ। कहिले विदेश पठाएर नङ्गाएको छ, कहिले नेपालमै बसेर नङ्गाएको छ, विभिन्न प्रकरणमा नङ्गाइरहेको छ। यसर्थ हाम्रो अर्को एउटा प्रतिशोधात्मक एउटा अर्को हाम्रो एउटा युनिकनेस आजको क्रान्ति, आजको आन्दोलनमा हामी जो जो सक्छौँ, जो जो हुन्छौँ, अर्धनग्न प्रदर्शन गर्नेछौँ कि ताकि देखोस् यिनीहरूले सर्टभित्र लुकाएको, टिसर्टभित्र लुकाएको यो मुटु कति दह्रो छ। पटक पटक हाम्रो मुटु, हाम्रो साहसलाई यिनीहरूले हेर्न आवश्यकता छ। यो हाम्रो मुटु, यो हाम्रो साहस, यो हाम्रो चौडा छाती सधैँभरि सर्टभित्र, टिसर्टभित्र मात्र लुकेर बसिरहेको छ। आज हाम्रो चौडा छाती सरकारले देखिने गरी यहाँबाट चौडा छाती देखाएर हिँड्छौँ। जो जो सक्षम हुनुहुन्छ, जो जसलाई अप्ठ्यारो हुँदैन, विशेष गरी पुरुषहरूलाई, महिलालाई होइन, पुरुषहरूलाई असहज नहुने हिसाबले चाहिँ माथिको टिसर्ट चाहिँ खोलेर हामी अर्धनग्न हुँदै यहाँबाट जान्छौँ ताकि देखोस् यी युवाहरूका छाती, युवाहरूका मुटु कति दह्रो छ भनेर सुरुवात उहाँबाट गरिसक्नु भएको छ। यस पश्चात हामी केही क्षणमा जानेछौँ।
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी मुर्दाबाद।
अब सबै साथीहरूलाई यो ब्यानरको पछाडि आइदिनु होला र सबै साथीहरू जो जो पुरुष साथीहरू जो जो हुनुहुन्छ कृपया सकेसम्म पुरुषहरूले चाहिँ अर्धनग्न प्रदर्शन गरेर हाम्रो छाती देखाएर, हाम्रो मुटुको तरङ्ग देखाएर सरकारलाई तरङ्गित बनाउन आवश्यक छ। र नङ्ग्याइरहेको सरकार र नाङ्गिरहेको सरकारलाई हामीले सन्देश पनि दिन जरुरी छ कि सरकार जनतालाई नङ्ग्याइरहेको छ, हामी साँच्चीकै नाङ्गिन तयार छौँ, हामी जे पनि गर्न तयार छौँ भनेर आज एउटा विरोधको स्वरूप आज चाहिँ अर्को एउटा नयाँ विरोध गरिरहेका छौँ। पटक पटक हामीलाई धेरै साथीहरूले ए तिमीहरू ठोक्न हिँड्यौ, अराजक भयो, प्रहरीसँग भिड्न हिँड्यौ, कहिले ब्यारिकेड तोड्न हिँड्यौ भनेका छौँ। हामी बुद्धको सन्तान पनि हो, हामी वीर बलभद्र कुँवरको सन्तान पनि हो, हामी पृथ्वीनारायण शाहको सन्तान पनि हो।
भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
दलालहरू होसियार, दलालहरू होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। जाग जाग नेपाली जाग, जाग जाग नेपाली जाग, जाग जाग जनता जाग। भ्रष्ट सरकार लखेट्न जाग, भ्रष्ट नेता लखेट्न जाग। जाग जाग युवा जाग, भ्रष्टाचारीलाई लखेट्न जाग। जाग जाग जनता जाग, दलालहरूलाई लखेट्न जाग। जाग जाग जनता जाग, दलालहरूलाई लखेट्न जाग, दलालहरूलाई लखेट्न जाग। जाग जाग युवा जाग, भ्रष्ट सरकारलाई लखेट्न जाग। जाग जाग युवा जाग, जाग जाग विद्यार्थी जाग, जाग जाग विद्यार्थी जाग, जाग जाग विद्यार्थी जाग। रोजगारीको सिर्जना गर्नुपर्छ भनेर जाग, जाग जाग जनता जाग, जाग जाग जनता जाग। देशको अस्तित्व जोगाउन जाग, देशको अस्मिता जोगाउन जाग, देशको स्वाधीनता जोगाउन जाग। जाग जाग युवा जाग, भ्रष्ट दलाल भगाउन जाग। जाग जाग युवा जाग, सहकारी पीडितलाई न्याय दिन जाग। जाग जाग युवा जाग, वित्तीय पीडितलाई न्याय दिन जाग। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। हाम्रो।
होसियार, दलाल सरकार होसियार, युवा बेच्न पाइँदैन।
यो साङ्केतिक विरोध हो र सरकार नाङ्गो छ भनेर हामीले देखाएको हो र सरकार समयमा सुध्रेन, सचेत भएन भने यस्ता दशौं लाख नाङ्गा मान्छेहरू फेरि बालुवाटार अगाडि आउनेछन्।
अनि तपाईँले आन्दोलनमा भन्नुहुन्थ्यो क्या यो देशका भ्रष्टाचारी नेताहरूलाई नाङ्गे झार पार्नुपर्छ भनेर, तर युवाहरू नै नाङ्गिनु पर्ने भयो।
अब आन्दोलनको स्वरूप हुन्छ क्या, आन्दोलनको सुरुवात हुन्छ, आन्दोलनको स्वरूप हुन्छ, आन्दोलनको स्टेप हुन्छ, सबै कुरा हुन्छ। यो साङ्केतिक स्टेप बाई स्टेप हामीले आन्दोलन गरिरहेको हो। हामीले के भनेको हो भने सरकार तिमीले जनतालाई नाङ्गो बनाइरहेका छौ, जनतालाई तिमीले नाङ्गेझार पारिरहेका छौ र आज आफ्नो टिसट फुकालेर प्रदर्शन गरिरहेका युवाले भोलि बालुवाटारभित्र पुगेर तिम्रो दाउरा सुरुवाल फुकालेर नाङ्गो बनाउनेछन्, यसो भनेको हो क्या।
देशलाई भ्रष्टाचार गर्ने हैन, तपाईका जनताले सदैव बेथिति अन्याय सहनुपर्ने, तर यी भ्रष्टहरू, दलालहरू, विदेशी पुँजीवादलाई हाबी गर्ने व्यक्तित्वहरूले गर्दा आज जनताको अर्थतन्त्र नङ्गिएको छ। देशलाई अहिले देशको अर्थतन्त्र नङ्गाएका छन्। अहिले हामी विदेशीको इसारामा हाम्रो देशलाई चलाउनु पर्ने अवस्था सिर्जना गरिरहेका छन्। आज विदेशीका कारण विदेशीले अर्थतन्त्र नबनाइदिँदासम्म, विदेशीले केही रकम सहयोग नगर्दासम्म आज देशको सरकार पनि चलाउन गाह्रो बनाएका छन्। यस्ता दलाल पुँजीवादी हाबी गर्ने विदेशी तत्त्वका विदेशी दलालहरूलाई, भ्रष्टाचारीहरूलाई हामीले अब अग्रगमन शक्ति भएर देशको जनताको हितका निम्ति दलाल र पुँजीवादलाई हाबी गर्न, यिनीहरूलाई पतन गराउनका निम्ति, भ्रष्टहरूलाई अब यो देशबाट लखेट्नका निम्ति जनताहरू निरन्तर 19-20 दिनदेखि हामी निरन्तर सडक सङ्घर्षमा छौँ। हामी एन्टी करप्सन मुभमेन्टलाई जसरी पनि देशमा स्थापित गर्छौँ।
तपाईँहरू जसरी यो अर्धनग्न भएर आन्दोलनमा उत्रिनु भएको छ नि, उल्टा पदयात्रा गर्न, तपाईँलाई अराजक भए युवाहरू भन्ला नि फेरि।
यो अराजक होइन, यो देशको जस्तो स्थिति छ त्यसलाई हामीले छरपष्ट रूपले सडकबाट साङ्केतिक विरोध गरेर हामीले छरपष्ट रूपले जनतालाई देखाउन खोजेका हौँ।
खास कस्तो सङ्केत गर्नुभएको यो अर्धनग्न भएर उल्टै?
यो चाहिँ तपाईँको देशको अर्थतन्त्रलाई खत्तम बनाइसके, नाङ्गो बनाइसके, देशको ढुकुटीमा पैसै छैन, अब आफूले लुट्नुसम्म लुटिसके, अब लुटेर अब आफू बस्नलाई चाहिँ तपाईँको यो 5 वर्ष हदम्याद ल्याएका छन्, यसलाई खारेज गरिसके भन्ने यो एउटा ढोङ्गो हेर्नुहोस्। 5 वर्ष भन्ने जनता विरोध गर्छन्, त्यसपछि तपाईँको 10 वर्षलाई लागू गर्ने यिनीहरूको जुन रणनीति छ यसलाई पुरै खारेज गर्नुपर्छ, यिनीहरूको 3 पुस्तालाई छानबिन गर्नुपर्छ।
हस् हस्, धन्यवाद।
हस्, त्यही धन्यवाद।
यो सरकार नाङ्गो भइसकेको छ। भ्रष्टाचारका काण्डहरू सबै काण्डहरू थाहा हुँदा हुँदै पनि हेरे जनताहरू हेरेको हेरे मात्र भएको छन्। त्यही भएर जनताहरू हेर पुरै नाङ्गो भइसक्यो, अझै पनि केही नगरे यिनीहरूलाई, अझै पनि यिनीहरूकै भ्रष्टाचार, यिनीहरूकै शोषण, यिनीहरूकै चोरीफोरी, यिनीहरूकै हेरेर बस्छ भनेर
युवाहरू अराजक भयो भन्ला नि तपाईँहरूलाई, फेरि यसरी अर्धनङ्ग भएर हिँड्नु भएको छ।
होइन। अराजक त यिनीहरू भयो नि, हामी त सहन सक्नेसम्म सहेको है। एउटा देशमा के होला कि भनेर, केही गर्न सकिन्छ कि भनेर मिहिनेत गर्दा गर्दा आज सहकारीमा, आज लघुवित्तमा, आज ब्याङ्कमा ठगिनेहरू होइन, विदेशमा देशमा भएका सबै बेरोजगारीका समस्याहरू, भ्रष्टाचारका समस्याहरू लुकाउने बचाउने बाहेक केही नगरेको हुनाले चाहिँ हामीलाई यो गर्न बाध्यात्मक स्थितिमा यिनीहरूले पुऱ्याएको, हामीलाई रहर होइन। हामी आनन्दले बसेर काम गरिरहेको मान्छे बिहान 7 बजे
अहिले युवाहरू बेरोजगार भए त्यत्तिकै आन्दोलन गर्न थाले, सरकारले भ्रष्टाचारको त्यो कानुन पास गर्न लाग्थ्यो त्यो फिर्ता लिइसक्यो भन्छन् नि।
अब भ्रष्टाचारको हाम्रै आन्दोलनकै दबाबमा एउटा त्यो कुरा फिर्ता लिन थाल्यो, आँटेको छ होइन। तर यति मात्र होइन, हाम्रा 9 बुँदे मागहरू छन्। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ जुन राजनीतिक नियुक्ति छ यसले काम गर्दैन। यिनीहरूलाई नलगाटेसम्म, शिक्षा स्वास्थ्य फ्री नगरेसम्म, सहकारी लघुवित्त सबै पीडितहरूले न्याय नपाएसम्म यो आन्दोलन जारी नै रहन्छ। अब हामी देशव्यापी रूपमा अगाडि बढ्छौँ।
अनि उल्टो हिँडेर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, यसले के सङ्केत गर्छ?
यसले चाहिँ देश उल्टो दिशातिर गइरहेछ, जनतालाई बाल छैन, मतलब छैन भन्ने कुरालाई जनाउन खोजेको। हिजोभन्दा अस्ति, आज, अस्तिभन्दा हिजो, हिजोभन्दा आज देश झन् पै झन् बेरोजगार, झन् पै झन् खतम खतम हुँदै गइरहेको छ अहिले।
देशमा स्थिति व्यापक भएर तपाईँहरू यसरी अर्धनग्न हुनुभएको।
हो, देशको हालत हेरेर देश पुरै खतम भयो, नाङ्गियो, दुनियाँको अगाडि एकदमै खतम भयो भनेर चाहिँ हामीले त्यति जगाउन खोजेको, त्यति जनाउन खोजेको।